नमस्ते एभ्रिवान, सबजना फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। म चाहिँ मेरो त डेली भ्लग हाल्ने प्लान थियो होइन, तर मैले हिजो भ्लग गरिनँ होइन। अन्त यो भ्लग पनि अब आज मतलब दिनभरि बनाउँछु। अगर दिनभरि बनाउँदा बनाउँदा ठिकैको भयो भने भ्लग म भरे बेलुका हालिहाल्छु, या भएन भने म भोलि हाल्छु है। नरिसाउनु होला तपाईँहरू, किनकि म भोलि हिजो आराम गरेँ कि आराम गरेँ कि आराम एकदम माइतमा आएको आराम त गर्नै पऱ्यो होइन। एकछिन उयो मतलब यस्तो भ्लगहरूदेखि चाहिँ छुट्टी लिएँ क्या, त्यस्तो टाइपको भनौँ न अब होइन। फिलहाल चाहिँ मेरो छोरा त सुतिरहेको छ। अनि अहिले चाहिँ म खाना बनाउँदैछु हो। आम्माम, गफ गर्दा गर्दा कि यस्तै हुन्छ। के अब मान्छेहरू भेला हुँदै हुँदैन होइन, यस्तो घर गएर यहाँ भाउजूमा गएर यस्तै अब बिहानदेखि गफ गरेको होइन, अब यस्तो के अब फाल्तु गफहरू यताउतै यो त्यो होइन। अनि त्यहाँदेखि चाहिँ अन्त 11:30 भयो। अनि अब त गफ मात्रै गरेर हुँदैन, खाना पनि खानै पऱ्यो होइन, बनाउनै पऱ्यो। अनि त्यही भएर चाहिँ अहिले त्यो बनाउनु थाल्दैछु होइन। अब आलु उबालेर चाहिँ आलु उयो गर्दैछु होइन, केलाउँदैछु। आलु छिलेर, मतलब आलुको बोक्रा छिलेर आलुको झोल बनाउँछु, अनि अमलेट बनाउँछु, अनि त्यही भात बनाउँछु होइन। फिलहाल त बहिनी चाहिँ गएको छ, अनि यहाँ दोकान गएको छ होइन। अनि तपाईँहरूले सोध्नुहुन्छ होइन, हाम्रो बहिनीको बुढा कहाँ छ, बहिनीको बुढा कहाँ छ होइन, देख्दिनँ त भन्नुहुन्छ होइन। अनि अब बहिनी तपाईँलाई थाहै छ, बहिनी चाहिँ के भन्छ नानी पढाउन यहाँ आएर बसेको छ। त्यसै पनि यहाँ घरमा कोही छैन होइन, भाइ पनि छैन, बहिनी पनि छैन। त्यही भएर चाहिँ अब नानीलाई पढाउनु पनि हुन्छ भनेर त अनि उसले यहीँ माइतमै बस्छ होइन। अनि उसको मेरो ज्वाइँ चाहिँ उहाँ हुनुहुन्थ्यो, बेङ्गलोरमा हुनुहुन्थ्यो हो, बेङ्गलोरमा। अनि फिलहाल चाहिँ अहिले घर आउनुभएको छ केही प्रब्लम भएर होइन। अनि अहिले ज्वाइँ आउनुहुन्छ नि, तपाईँहरूलाई देखाउँछु ल ज्वाइँ मेरो कस्तो हुनुहुन्छ के छ भनेर। हुन त पहिलाको भिडियो मैले हालेकै छु होइन, तर पनि तपाईँहरूलाई देखाइदिन्छु। अहिले चाहिँ म यहाँनिर आलु गर्दैछु। मैले चाहिँ भात र सब्जी बनाइसकेको छु होइन यहाँनिर। मैले चाहिँ किनकि आलुको झोल बनाएँ, आलुको झोल एकदम रेडी छ हो। अनि अब नानीको चाहिँ खाना पनि कुकरमा रेडी छ, चढाउनु चाहिँ बाँकी छ। अहिले त म जानु छु सानो खालको टमाटर टिप्नुको लागि। कहाँ गयो के टिप्नु? यसमा टिप्नु पऱ्यो यसमा। अनि यसमा टिपेर राखिरहन्छु फ्रिजमा, अनि भोलि जाँदाखेरि चाहिँ घर जाँदाखेरि लिइकन जान्छु। कोही कोही बेला खानुहुन्छ नि त अचार, भक्कु पाकिरहेको छ। हेर्नु न, यस्तो यस्तो यहाँ पनि छ, पाकिरहेको छ। यहाँ पनि मैले यति पाकेको देखेको थिएँ। टिप्छु अन्त तपाईँहरूलाई देखाउँछु ल। मेरो त यति भयो होइन खालको सानो खालको टमाटर यी। अब एक दुई अलिकति घरमा राखिदिन्छु, अरू चाहिँ म लिएर जान्छु। कत्रो ठुलो न ठुलो पानी पर्नु आँट्यो, उताबाट कालो न कालो भएर आयो हो। अहिले चाहिँ म नुहाउनु आँटेको छु होइन, खानासाना बनाएर खाइसकेँ हो। बिहानदेखि केही नखाएको, कस्तो भोक लागेको थियो कि हतार हतार खाइदिएँ हो। त्यो दाल, आलुको झोल र भात त के देखाउनु होइन। अनि कस्तो गाराङ गुरुङ, बिहान पनि यस्तै उतै साइडबाट यतै साइडबाट क्या त पुरा गाराङ गुरुङ गरेर पानी पर्थ्यो बिहानखेरि पनि। अहिले पनि त्यही साइडबाट गाराङ गुरुङ गरेर पानी पर्नु आँट्यो। यहाँ मेरो छोरा जाँदैछ गहुँ डुल्नु। हाफ प्यान्ट खै? हाँ? हाफ प्यान्ट खै, हाफ प्यान्ट छोरा? मम्मा? कुन टुरु? औ। बो, मेरो छोरालाई। टाटा गरिदे त, छोरा। छोरा। टाटा। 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 छिटो। टाटा। बिहानदेखिको नुहाऊँ भनेको कस्तो ढिलो के ढिलो ढिलो के भएको भएको, कहाँ अल्झिन्छु अल्झिन्छु म त छ्या। ढिलो भइहाल्छ, जति नै छिटो गरे पनि के हो के हो। अब चाहिँ नुहाइधुवाइ गर्छु। अनि आज त हेमान मलाई भोलि नुहाउनुहुन्छ भरे बेलुका बेलुकाखेरि, अनि आज बेलुकाखेरि आउनुहुन्छ। ल, त्यो तर्स्यो हौ, बाफ्रे बाफ। अनि त्यहाँदेखि चाहिँ उयो, अनि भोलि सन्डे हो, शनिबार होइन, अनि लिन आउनुहुन्छ मलाई। अनि भोलि जानुपर्छ घर। यो चाहिँ बहिनीको घरबाट ल्याएको होइन हाम्रो, अझै ल्याएको छ यो आलु। यहाँ पनि छ हो, मुनि आलु छ हो, यो मुनि पनि आलु नै छ हो। यो चाहिँ यो अस्ति दिन ज्वाइँ आउनु, हिजो ज्वाइँ आउनुभएको थियो हो, उनीहरूले ल्याइदिनु आउनुभएछ हो। कति, 10 केजी जस्तो आलु, 10 केजीभन्दा बेसी नै होला। अनि म चाहिँ यति लाँदैछु होइन, थाहा छैन यति कति केजी छ हो, होला 5-6 केजी त हो, 5 केजी जस्तो होला, त्यस्तो छैन होला होइन। अनि त्यहाँदेखि चाहिँ नि लानु आँट्छु म घर। भोलि चाहिँ अब अलिअलि सामान लिएर जानुपर्छ।
अनि यो त ज्वाइँले त कसरी ल्याइदिएको भन्दाखेरि चाहिँ हाम्रो बहिनीको उता चाहिँ पुरा अब खेती छ होइन, उनीहरूको आफ्नो खेती छ। अनि उनीहरूको आमा बाबाले चाहिँ अब खेती गरेर धान पनि रोप्छ, अब जे पनि अब सब्जीहरू होइन, सिजनको सब्जीहरू रोप्नुहुन्छ। अनि त्यही यस्तो आलुहरू पनि हुन्छ होइन, उनीहरूले बेच्नुहुन्छ क्या, सब्जी मन्डीहरू चाहिँ गएर बेच्छ। अनि धान पनि बेच्नुहुन्छ, यस्तो धानहरू पुरा हुन्छ, यस्तो बेच्नुहुन्छ क्या। अनि त्यही भएर त भएछ घरमा, अनि त्यो ल्याइदिएको रहेछ हो ज्वाइँले हिजो। अनि म पनि अब बहिनीले लैजास् लान्छस् भन्यो, अनि त्यही भएर लान आँटेको छु। कस्तो शीतल दिन भयो नि। यो भित्र उयो गर्न, यो खिड्की बन्द गर्न। कत्रो असिना पानी पऱ्यो, कत्रो बे। ए, फ्रिज बन्द गर्न, फ्रिज बन्द गर्न, पहिला फ्रिज बन्द गर्न। अम्बो, कत्रो आवाज गरेको। उ हेर्नु, कत्रो कत्रो झरेको। ओ भाउजू, टुप्पीमा लाग्ला नि, के भएको? कत्रो कत्रो असिना, अम्बो। फ्रिज बन्द गरिस्? के भएको यो भाउजू, हेर त लाज लाग्यो टुप्पीमा। मरे लु म, डरले मरे। उ हेर कुकुर मुख हेरेको कुकुर झन्। ल, पग्ली भएछ के थाहा ठुलो पानी लागि। यहाँ के भयो पग्ली यस्तो भएको यो? किन छाडा भएको? भगवान्, कत्रो पानी पऱ्यो असिना पानी। अनि किन पग्ली छाडा ठुलो पानी लागि त के भएको? अम्बो। ऊ खुसी भयो नि, स्नोफल भयो भनेर। अम्बो। यतै बस्न। चिसो चिसो। अम्बो। क्या डर त उताबाट के हो साइडबाट नि आम क्या घन न न न न न। अब त कत्रो पानी पऱ्यो है लु। घन न न न न, कस्तो बजेको नि हौ पानी आमाम। उयो न असिना टिपेको लु। पहिला थाहा छ, एकपल्ट स्कुलमा हुँदाखेरि आएको थियो नि असिना पानी, सेतै भएको थियो नि ग्राउन्ड। त्यतिखेर मलाई थाहा छ है। कुचिङ पऱ्यो मैले भन्दा पनि त नि थाहा छ नि त दिदी, पहिला आमा के भन्थ्यो, आमाले असिनाले टुप्पीमा छेद पार्छ भनेर भन्थ्यो नि। त्यही डर लाग्छ हौ भन। खै। खा। त्यही त, हेर त, दिएन, दिएन, दिएन नानी। खाइदिन्छु ल। कसरी हुन्छ होला नि असिना? असिना कस्तो हुन्छ? यहाँ हेर है। चाटा हेर्न, के हुँदैन? गर्नु हेर्नु न, मेरो बहिनीलाई खजानै पाएको जस्तै असिना थुपारेको। के गर्छ होला त्यसले? आच्यु, छिटायो पानीको। आच्यु, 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 कस्तो दामी हावा आयो। यहाँ हेर्नु न मेरो बहिनीले नि के भगवान्, के भएको होला यस्तो? खा अब। खा। खा।
खाने?
असिना अरे। भगवान्, कुरुम कुरुम टोयो होइन दिदी अचम्म। तिमी चाहिँ यसले खायो, नानीले खायो? मेरो छोरा त के भयो? अचम्म हेरेको हेरेको भयो त हौ छोरा त। के को दबाई हुन्छ लु भनिदिइहाल्थ्यो पनि। ल।
हेलो गाइस, यहाँ चाहिँ यहाँ सपनाको बहिनीको बुढा खोइ भनेर खोज्नुहुन्थ्यो नि तपाईँले। उहाँ हुनुहुन्छ सपनाको बहिनीको बुढा।
ल। मेरो बुढा पनि के सपना
मेरो बुढा यहाँ हुनुहुन्छ है, हेरिहाल्नु होला है। ध्यान से देखो, इस चेहरे को ध्यान से देखो गाइस। ओके छु। नमस्ते गर्दै सबैलाई।
नमस्ते।
नमस्ते।
अनुष्का?
यहाँ छ
उसको साथी।
मेरो हस्बेन्डको साथी।
हेर्नुभयो, त्यही हो, उहाँ हुन्छ मेरो ज्वाइँ, ज्वाइँ राजा।
ओ, लाइन पनि आयो।
लाइट पनि आयो।
ज्वाइँ राजा कुछ शब्द बोल दो।
हिन्दीमा।
हिन्दीबाट कि नेपालीबाट?
नेपालीबाट।
नेपालीबाट।
ए, कस्तो हुनुहुन्छ?
कस्तो हुनुहुन्छ गाइस? तपाईँहरू दिदीको च्यानलमा राम्ररी सपोर्ट गरिदिनु, सब्सक्राइब अनि लाइक कमेन्ट सबै गरिदिनु।
Good evening everyone. अनि अहिले मैले भन्थेँ नि हिजो, ए सरी, अघि दिउँसो के हेमन आउनुहुन्छ भनेर, तर अहिले त हेमन आउनै भएको छैन होइन, 7:30 भइसकेको छ हो। अब गुड नाइट हुन आँटिसक्यो, अहिले त हेमन आउनु भएको छैन, मतलब आउनुहुँदैछ, रस्तामा हुनुहुन्छ। थाहै छ त्यो यो अफिसदेखि उसको छुट्टी नै, मैले भन्थेँ अलिक छिटो छुट्टी लिनु भन्थेँ, तर भने जस्तो भएन छ होइन, त्यही भएर ढिलो ढिलो भयो हो। अनि अब चाहिँ अनि मैले चिकन ल्याइरहेको छु होइन, अन्त चिकन चाहिँ अब दिउँसो लिएर आएको थिएँ हो। अब यो सब्जीहरू मरमसलाहरू काटकुट पारेर ठिक्क पारिदिन्छु। सबभन्दा फर्स्ट चाहिँ म भाँडा मोल्छु होइन, दिउँसोको भाँडा, अनि अहिले बहिनीहरूले खाएको भाँडा होइन। मेरो बहिनीले चाहिँ चिकन खाँदैन नि त हो, त्यही भएर चाहिँ उयो के भन्छ, उनीहरूले चाहिँ दिउँसोकै सब्जीसँग भात खायो होइन। अनि हुन त म पनि त्यस्तो खाँदिनँ, र पनि त अब के बनाइराख्नु अलग अलग भनेर चाहिँ अलिकति सब्जी थियो हो, त्यही भएर चाहिँ के बनाइराख्नु भनेर चाहिँ ग्रेभीसँग खान्छु हो। मासु चाहिँ म खाँदिनँ, ग्रेभी मात्रै खान्छु होइन। अब खान्छु। यहाँनिर खेलाउँदैछ तिनजना, ए बहिनी फोन हेर्दैछ, हाम्रो अनु के भन्छ उयो गर्दैछ, नानी खेल्दैछ। अनि हाम्रो ज्वाइँ चाहिँ जानुभयो घर, नानीलाई भेट्नु मात्रै आएको थियो हो। त्यही भएर चाहिँ नानी र बुढीलाई भेट्नु मात्रै आएको थियो यो, किनकि उता बाबाहरू बिमारी छ अरे नि त होइन, उनीहरूको आफ्नै। अनि त्यही भएर चाहिँ उता मलाई मेरो बहिनीको त सास ससुरा बिमारी छ अरे, त्यही भएर चाहिँ अब यहाँ बुढी चाहिँ अब यता नानीलाई बसिरहेको छ, फेरि उयो के अरे उसको ज्वाइँ पनि यतै बस्दाखेरि चाहिँ अब अलिक अप्ठ्यारो हुन्छ भनेर चाहिँ जानुभयो ज्वाइँले होइन। अनि त्यहाँदेखि चाहिँ त्यस्तै हो कुराकानी चाहिँ। अनि अब चाहिँ म फिलहाल चाहिँ म भाँडा मोल्छु, अलिकति भाँडा छ, त्यो भाँडा मोलिसकेर चाहिँ म यो प्याज टमाटर अदुवा लसुनहरू किराउनु थाल्छु। अनि लुगा पनि भिजाइराख्छु, त्यो लुगा चाहिँ म भोलि धुन्छु, भोलि धुइधाइ गरिकन जान्छु घर। हेर्नुहोस् होला, अब यहाँनिर राखेर चाहिँ टाइम ल्याप्स गरौँ भन्ने अब कहाँ राख्नु राख्नुहुन्छ, यहाँनिर राख्ने जग्गै छैन हो, त्यही भएर चाहिँ अब यत्तिकै ल। यता माइत आएर यसो हाफमा लाउँछु होइन, यस्तो हाफ हाफ मा त्यो उताको मान्छेले देख्यो भने फेरि मलाई मार्छ, फेरि मार्छ होइन, उयो गर्नु थाल्छ। मेन चिज त अब घरको मान्छेले देख्यो भने चाहिँ कराउँछन् होला, के लगाएको त्यो लुगा भनेर। के गर्नु, बिजोग पो छ हौ। जैसा देश वैसा भेष भनेर फेरि यताको भेष त अर्कै छ हो। अब के गर्नु, के हो यो जाली त अब तरिको हो। फाइनली हेमन्त आइपुग्नु भएछ कि मेरो छोरा नि यहाँनिर। खुसी भयो, खुसी के खुसी, ले गोदी। पापा।
चिसो छ हौ।
आछु साँच्ची नै पापा। आऊ। आ। न। आऊ। आ। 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 ए, आउँदैछ। अम्मै, हेर्नु नि, कस्तो चिनेको नि नानीहरूले। अब त यहाँ भाउजूको बनाउँदा एक गुलाब मिक्सीमा यो पिसिकन आउँछ होइन, यो मसला दिन्छ होला सायद। यहाँ त सबै प्याजहरू त एकदम रेडी छ हो, बस टमाटर उयो गर्नु छ। अन्त बुढाबुढी भएर काम गर्दैछौँ हामी होइन, हेमन्तले चाहिँ सब्जी बनाउँदैछ, म चाहिँ यताउता भाँडाकुँडाहरू उयो गर्दैछु। आम्बो, के गरेको थियो छ त यसमा? भएदेखि कसले पानी हाल्छ सब्जी हो, हे भगवान्। अब यो बुढालाई अब आफ्नो हातले बनाएर ठिक्क पारेर रेडी पारेर राखिदिउँ भन्यो भने बुढालाई मन पर्दैन आफूलाई मैले बनाएको, त्यही भएर चाहिँ ठिकै छ, आफै आएर बनाउनु।
छोडिदिएको।
अहिले चाहिँ फिलहाल बुढाबुढी चाहिँ एकदम, यता बुढा फोन हेर्दैछ, म यता भ्लग गर्दैछु होइन, भ्लग गर्दै भिडियो एडिट गर्दैछु हो। अनि हेमलले चाहिँ खाना सब्जी बनाइसक्नु भइसकेको छ हो, तर एकछिन खानुहुन्छ अरे, अहिले फिलहाल त भोक लागेको छैन अरे। अनि मेरो पुन्टुले त सुतिरहेको छ यहाँनिर। किन एकदम स्ट्याचु भएर बस्नुभएको? अब त्यस्तै चल्दैछ। फ्याँकेर आउनु न। अहिले चाहिँ हामी रातिको 11:30 बजी खाना खानु आँटेको छु होइन। अनि मेरो बुढा त खाना खाएर बोलाएर त सुत्छ पो त हौ। खाना खाएर सुत्नु भनेको होइन अरे, पुरा सुत्छु भन्छ अनि एकछिन उठेर पो खान्छु भन्छ। कति बजी उठेर खान्छु?
उसको खुट्टा थका हुआ।
त्यही भएर जबरजस्ती उठाएर त अब खाना खेल्नु छु। यहाँ खाने मासु यहाँ छ हो। साँच्चै निन्द्रा पनि कस्तो निन्द्रा लागिसक्यो हो। अनि अब चाहिँ हामी खाना खाएर सुत्ने। त हुन्छ गाइस, आजको भ्लग यहीँसम्म थियो। I hope तपाईँलाई मन पऱ्यो होला। मन पऱ्यो भने धेरै धेरै माया गरेर जानुहोस् होला। बाई एभ्री वान, अब नेक्स्ट भ्लगमा भेटौँ। बाई बाई बुढा।